दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्त्याउँदै आइरहेका छौँ र फरक फरक क्षेत्रका फरक फरक व्यक्तित्वहरूलाई हामीले निरन्तर यो कार्यक्रममा चाहिँ निम्त्याउँदै आइरहेका छौँ र आज पनि हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ र आज हामीसँग रहनुभएका व्यक्तित्व सामाजिक क्षेत्रमा विगत लामो समयदेखि सक्रिय रहनुभएको छ र आज हामीसँग लक्ष्मी प्रतिष्ठानका अध्यक्ष विष्णु गौतम हुनुहुन्छ र उहाँसँग समग्र लक्ष्मी प्रतिष्ठानले गर्दै आएका विभिन्न कार्यक्रमहरू र पछिल्लो समयमा प्रतिष्ठानले गरेका विविध क्रियाकलापहरूका बारेमा हामी कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुनिताजी।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
अब पछिल्लो समय अब यहाँ अलिकति सामाजिक क्षेत्रमा सक्रिय रहनु भएको छ।
हजुर।
अब लक्ष्मी प्रतिष्ठान एउटा सञ्चालकको रूपमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। अब विभिन्न स्वास्थ्य शिक्षाको क्षेत्रमा कामहरू गरिरहँदाखेरि कस्तो पाइराख्नु भएको छ?
हजुर।
पछिल्लो यहाँले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूका आधारमा कस्तो छ पछिल्लो शिक्षा तथा स्वास्थ्यको अवस्था?
हजुर, अब समग्र राष्ट्रिय रूपमा हेर्दा त अहिले पनि हामीले एकदमै अब त्यसलाई कठिन अवस्थै सोच्नुपर्ने हुन्छ। तर अब आफूले जे सकिन्छ र जुन जति क्षेत्रमा काम गरियो त्यहाँ सन्तुष्ट नै छु।
अब यहाँले विशेष गरी ग्रामीण क्षेत्रमा गएर कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको अवस्था छ, जहाँ एउटा राज्यको अझै पनि पहुँच नपुगेका क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूमा गएर पनि यहाँले कार्यक्रम सञ्चालन गरिरहँदा त्यहाँको अवस्था चाहिँ कस्तो छ, विशेष गरी ग्रामीण क्षेत्रको भनिदिनुहोस् न, शिक्षा तथा स्वास्थ्यको।
हजुर। सुनिताजी, अब यहाँले भनिहाल्नुभयो होइन, म अब एउटा दुर्गम क्षेत्रकै कथा यहाँको एउटा स्टोरीलाई अगाडि ल्याउन चाहन्छु। यतिखेर हाम्रो प्रतिष्ठान कार्यरत चितवन जिल्लाको लोथर गाविस 9 पहिलाको, अहिले चाहिँ राप्ती 13 पर्छ होइन। जुन ठाउँ आज पनि मोटर बाटोबाट 8 घन्टा पैदल हिँडेर पुगिन्छ होइन, चुचुरोमै पर्छ, चितवनको चुचुरोमै पर्छ। अब त्यो ठाउँको बारेमा अलिकति भन्न चाहन्छु। म त्यहाँ पुग्नुको कारण चाहिँ एकै परिवारका 8 जना सदस्यहरू विषालु च्याउ खाएर डेथ भएको र त्यो परिवारमा 2 जना मात्रै जीवित, एकजना 74 वर्षीय आमा जसले च्याउ खानु भएन र एकजना 70 वर्षीय बालक, उसले त खानेकुरै भएन, 2 जना मात्रै जीवित। अनि त्यो कथा सुनेर एकदम मर्माहत भएँ, किनभने मेरो आफ्नो स्टोरी पनि मृत्युसँग जोडिएको छ। मैले आफूले 2 जना जवान छोरा गुमाएको छु होइन। अनि मैले अब मलाई त्यसले स्तब्ध बनाउनु स्वाभाविक थियो र बनाए पनि। अनि म त्यो ठाउँमा जाने निदो गरेँ र म 69 साल जेठ 28 गते म त्यो ठाउँमा प्रवेश गरेँ। अब म तपाईँलाई सुरुकै स्मरण गरौँ, म पहिलोचोटि जाँदाखेरि जहाँसम्म मोटर जान्थ्यो त्यहाँबाट ओर्लेर म हिँड्दै जाँदा जे जे देख्दै गएँ, यति गाह्रै लाग्दो अवस्था थियो। तपाईँको 5 दिनको सुत्केरीले खानाको अभावले रुखबाट काँचो आरू नपाकेका साना सानाहरू टिपेर खाएकोदेखि अब त्यहाँ अरू थुप्रै दर्दनाक घटनाहरू थिए। त्यहाँ अब छ भन्ने नै केही थिएन जस्तो लाग्थ्यो मलाई त्यतिखेर। तपाईँको अब लाउने वस्त्रहरू थिएनन्, 12-13 वर्षका नानीहरू पनि अर्धवस्त्रमा या निर्वस्त्र जस्तो अवस्थामा देखिन्थ्यो। अब कसैको घरमा त्यहाँ खाद्यान्नको केही पहुँच देखिँदैन थियो होइन। उहाँहरूको चाहिँ नि खालि यो जङ्गली गिठा ढाकुर जस्तोमा डिपेन्ड हुनुपर्ने अवस्था रहेछ होइन। यद्यपि त्यो तपाईँको जेठ असारको महिना भने एकदम अनिकालको महिना हुन्छ होइन, त्यो पनि रहेछ। र त्यो हेर्दै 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 जाँदा म तपाईँले भनिहालेको जस्तै म शिक्षा एउटा त्यहाँको त्यो क्षेत्रको स्कुलमा पुगेँ। म 12 बजे उकालो लागेको, राति 8 बजे म त्यो स्कुलमा पुगेँ। म मात्रै नभएर मेरो टिमै थियो होइन। अनि त्यो दिन त हामी सुत्यौँ, तर भोलिपल्ट त्यो स्कुलमा आइरहेका बालबालिकाहरूको अवस्था देख्दा त्यो त सायदै तपाईँको यो 21औँ शताब्दी एउटा विकासको चरम युग होइन, मान्छेले पत्याउनु पनि गाह्रो हुन्छ, त्यस्तो हामीले देख्यौँ। तपाईँको एउटा विद्यालयमा त्यहाँको कान्देश्वरी राष्ट्रिय प्राथमिक विद्यालयमा चाहिँ तपाईँको 86 जना बालबालिकाहरूले नाम टिपाएका रहेछन्, 12-14 जना आउँदो रहेछन्। जब प्राइमेरी स्कुल 1 देखि 5 सम्म पढाइ हुँदो रहेछ, 12-13 जना आउँदो रहेछन्। त्यो 12-13-14 जना आउने पनि कस्तो भने तपाईँको त्यो दिउँसो 1 बजे त्यो सातु दिइँदो रहेछ चनाको सातु, अनि त्यो सातु खान आउने, पेट भर्न आउने, पढ्न होइन, त्यस्तो अवस्था थियो।
पढ्नको लागि भन्दा पनि एउटा खानको लागि आउनु चाहिँ बालबालिकाहरू त्यसरी चाहिँ विद्यालय आइरहेको अवस्था।
हजुर, होइन, खानको लागि, बाँच्नको लागि। हजुर, हो, त्यो थियो। हजुर
त्यसपछि यहाँले त्यहाँको क्षेत्रको लागि केही काम गर्नुपर्छ अथवा त्यसपछि कसरी अगाडि बढ्नुभयो?
सुनिताजी, यस्तो भयो, अब त्यहाँ गयौँ हामी, स्तब्ध भयौँ होइन। अब स्तब्ध भएर मात्रै समस्या समाधान हुँदैन। अब त्यसलाई के हटाउनु सक्नु पऱ्यो, के स्तब्ध पनि हुन पाइएन होइन, त्यो दुईवटा कुरा हुन्थ्यो। अनि हामीले अलिकति आँट गऱ्यौँ, यसलाई हटाउन सकिन्छ कि भन्ने एउटा हिम्मत बनायौँ, तर कठिन थियो। पहिलो कुरा त आफूलाई हिँडाएर त्यहाँ पुऱ्याउँदा कति कठिनाइ भयो त्यो छुट्टै कुरा। एउटा भनौँ न केही नबोकेको नाङ्गो जिउ त्यहाँ पुऱ्याउन त्यहाँ कठिन थियो होइन। त्यहाँ के लगेर के गर्ने भन्ने चुनौती त थियो, तर पनि हामी आफूलाई सामाजिक कार्यकर्ता भन्छौँ होइन, त्यसैले यो वर्गले चाहिँ त्यस्ता ठाउँमा गएर काम गर्नुपर्छ र त्यस्तो ठाउँका ती अभावका जीवनलाई सहज बनाउन अभ्यास गर्नुपर्छ भन्ने हाम्रो ऊ लाग्यो।
अब यहाँको योगदान भनिदिनुहोस् न, जस्तै यहाँ त्यहाँसम्म पुग्नुभयो, त्यहाँको अवस्था देख्नुभयो, त्यहाँको समस्या निहाल्नुभयो, त्यसपछि हजुर त्यसपछिको यहाँको स्टेप थोरै अलिकति सर्टकटमै भनिदिनुहोस् न सर।
मलाई कम्प्लिट गरेर दिनुहोस्। हजुर हजुर हजुर, म गइहाल्छु अब तपाईँको। अनि त्यसपछि हामीले के गर्यौँ भने एउटा त्यहाँ गर्नुपर्ने कामलाई हामीले वर्गीकरण गऱ्यौँ। तर गर्नु चाहिँ असाध्यै थियो, बस्ने घर पनि थिएन होइन, अब खाने अन्न पनि थिएन, लाउने वस्त्र पनि थिएन, स्कुल जाने वातावरण पनि थिएन, अब त्यहाँ स्वास्थ्यको कुनै पहुँचै थिएन होइन। अब त्यो कालै लाग्दो कथा तपाईँको आमाहरू, यो प्रेग्नेन्ट आमाहरू आफ्नो बेबीलाई बर्थ दिन गर्न जन्म दिन नसकेर तपाईँको जङ्गलमा गएर दिनु पर्थ्यो, किनभने उहाँहरूसँग प्राइभेसी केही पनि हुँदैन थियो। इभन तपाईँको त्यो बाल नवजात शिशुलाई सफा गर्ने वस्त्र पनि हुँदैन थियो होइन, त्यस्तो खाली लाग्दो अवस्था थियो होइन। अनि हामीले आफ्नो कामलाई सर्टिङ गऱ्यौँ, के के सकिन्छ भन्दा तपाईँको सुरुमा चाहिँ बस्नको लागि एउटा कमसेकम घर बनाइदियौँ, दुई कोठेको भए पनि घर बनाइदियौँ। अनि तपाईँको लाउनलाई केही वस्त्रहरूको व्यवस्था गरिदियौँ। अनि उनीहरूलाई एकचोटि इमर्जेन्सी फुड दिने, तर पछि चाहिँ आफै किनेर सक्ने, खान सक्ने त्यो एउटा वातावरण बनाऊ भनेर हामीले प्रोग्रामलाई उ गऱ्यौँ। एउटा प्रोजेक्टको नामाकरण गऱ्यौँ, कान्दा रूपान्तरण अभियान। त्यो ठाउँको नाउँ कान्दा भन्छ, कान्दा रूपान्तरण अभियान भनेर हामीले त्यो नामाकरण गऱ्यौँ। अनि तपाईँको त्यसमा चाहिँ एउटा दुई कोठे घर, अनि दुईवटा बाख्रा, दुई घार मौरी, अनि 7 किलो सिमीको बिउ खानालाई होइन, 7 किलो सिमी अनि 15 किलो आलु यसरी दिएर त्यसलाई अगाडि बढायौँ। अनि फर्स्ट टाइम चाहिँ नि हामीले सेकेन्ड ह्यान्ड कपडाहरू कलेक्सन गरेर 103 बोरा पहिले कपडाहरू कलेक्सन गरेर उहाँहरूलाई 5-7 जोड 5-7 जोरै पऱ्यो त्यहाँको पपुलेसनलाई, त्यसरी पुऱ्याइदिएर अनि एक एक बोरा खाद्यान्नको पनि व्यवस्था गरिरहेको थियो फर्स्टमा। र हामी घरमा गयौँ, घरमा जाँदाखेरि अहिलेसम्म हामीले 63वटा घर उनीहरूलाई बनायौँ। अनि घर बनाइरहँदैको क्रममा पनि तपाईँको एउटा घटना घट्यो। अब 32वटा घर जतिखेर बनिसकेको थियो त्यो बेला दसैँ आइदियो। दसैँ आएपछि उहाँहरूसँगै दसैँ मान्ने हामीले योजना बनायौँ। एउटा 600-700 जनाको एउटै दसैँ मनाउँ भनेर हामीले क्याम्पेन गऱ्यौँ र थुप्रै साथीहरूले सहयोग पनि गर्ने भयो र हामीले सँगै दसैँ मनाउने योजना गऱ्यौँ। तर त्यतिखेर त्यहाँ तपाईँको अर्को सिनेरी देखियो, हेर्नुहोस्, गाउँभरिमा भाँडा थिएन, खाने भाँडा पनि थिएन कि। अनि हामीले अब त्यो निर्माणको लागि लगेको त्यो कर्कट पातामा सबैजना बसेर खाना खायौँ। हेर्नुहोस्, त्यस्तो स्थिति देखियो, एकै ठाउँमा पातामा लाइनै राख्दै खाँदै त्यसरी खायौँ होइन।
एकै ठाउँमा। अब त्यो अवस्था लगभग 67 सालको कुरा भन्नुभयो नि, 69 सालको कुरा।
होइन, 69।
अब त्यतिखेर त्यहाँ त्यो अवस्था थियो, यहाँहरू जाँदाको जुन दूरदर्शिता अथवा त्यहाँको अभाव, एउटा जुन खालको एउटा बाध्यात्मक अवस्था जुन यहाँले देख्नुभयो, त्यसपछि पछिल्लो जुन खालको एउटा पहिलो स्टेपमा यहाँले काम गर्नुभयो, त्यसपछि अहिलेसम्म आइपुग्दाखेरि त्यहाँको क्षेत्रमा अन्य अन्य केही कुराहरूमा पनि यहाँले योगदान गर्नुभएको छ?
हजुर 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 हजुर। म फेरि यहीँ जोडेँ, तपाईँको यो ब्रेक गर्न नमिल्ने छ। अनि त्यो जुन दसैँको कार्यक्रममा तपाईँको त्यहाँ बालबालिकाहरू आए, बालबालिकाहरू धेरै बेहोस भए। अनि त्यो कारण पत्ता लगाउँदा तपाईँको खाद्य अभावकै कारणले त्यहाँनिर अब त्यो हामीले त एकचोटि दियौँ, त्यसपछि त सधैँ त भएन होइन। खाद्य अभावको, खानाको अभावमा उनीहरू बेहोस हुँदो रहेछन्। अनि त्यसपछि हामी स्तब्ध भएर फेरि कमिटमेन्ट गऱ्यौँ, अब यिनीहरूलाई आवश्यक छात्रावास नबनाइकन हुँदैन, एकै ठाउँ राखेर गाउँभरिमा जति बालबालिका छन् एकै ठाउँमा राखेर खाने बस्ने पढ्ने व्यवस्था गऱ्यो भने मात्रै यिनीहरूलाई चाहिँ हामीले यिनीहरूको जीवन सहज बनाएर यिनीहरूलाई अगाडि बढाउन सक्छौँ र भोलि राष्ट्रिय मूलधारमा पनि जोड्न सफल हुन्छौँ भन्ने लाग्यो र हामीले त्यही गऱ्यौँ। र हामीले 16 ब्लकको एकदम सुन्दर छात्रावास बनाएर यतिखेर 163 जना बालबालिकाहरू त्यहाँ अध्ययनरत छन् यति बेला।
यति बेला 163 जना बालबालिकाहरू त्यही विद्यालयमा यहाँले व्यवस्था।
हजुर, 63 जना। हजुर। अनि त्यहाँ अध्ययन मात्रै होइन, तपाईँको त्यहाँ हामीले अलिकति म फरक प्रकारको विचार राख्छु, म मात्रै नभएर मेरो टिम अर्थात् मेरो लक्ष्मी प्रस्थान हामीले होइन अलिक फरक विचार राख्छौँ। एजुकेसन सँगसँगै उनीहरूसँग भएका उनीहरूको यत्रतत्र छरिएका ती वस्तुहरूलाई पनि उठाएर उनीहरूको हातमा राखिदिनु या उनीहरूलाई चाहिँ उनीहरूले त्यसबाटै जीवन चलाउन सक्नु, त्यसलाई चाहिँ महत्त्वपूर्ण पाठ हामी बुझ्छौँ होइन। र हामीले त्यसैलाई फोकस गऱ्यौँ। चेपाङहरूसँग लगानी गर्ने धन थिएन होइन, अब थुप्रै कुरा थिएन, त्यहाँ के थियो भन्ने नि केही थिएन। तर एक चिज हामीले त्यहाँ देख्यौँ, उनीहरूको सरल स्वभाव अनि एउटा साङ्गीतिक इन्ट्रेस्ट अनिखेरि स्पोर्टिजम, तपाईँको रुखबाट रुखमा हाल्छन् उनीहरू होइन। अनि हामीले छ्याप्पै त्यो स्पोर्टलाई समात्यौँ। हाम्रो बालबालिकाहरू अहिले तपाईँको 44 जना बालबालिकाहरू ताइक्वान्डो खेल्छन् होइन। र पोहोर फेरि जेठै आयो, संजोगवश जेठै मलाई लक्की छ होइन। तपाईँको पोहोरको जेठ महिनामा तपाईँको हामीले सुरु गरेको ऊ चाहिँ ताइक्वान्डो गेम तपाईँको योभन्दा 6 महिना अगाडि नै हामीले जिल्लामा भिडाइसक्यौँ र आगामी अगस्त 4 देखि 7 सम्म थाइल्यान्डमा हुने इन्टरनेसनल गेममा पनि हाम्रो पार्टिसिपेट हुँदैछ।
उनीहरू पार्टिसिपेट।
यो हाम्रो एकदम सफलताको कथा हो।
भनेपछि जुन एउटा पहिलाको अवस्थामा जुन दर्दनाक अवस्थामा यहाँहरू जानुभएको थियो, त्यहाँबाट यहाँले एउटा पहिलो स्टेप दोस्रो स्टेप गर्दै गर्दै अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब एउटा त्यहाँ बिल्डिङ भयो, त्यसपछि त्यहाँ बालबालिकाहरू 163 जना अध्ययनरत छन्।
हजुर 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 हजुर
अब भनेपछि अहिलेको अवस्थामा पछिल्लो अवस्थामा आउँदाखेरि त्यहाँका अन्य बालबालिकाहरू विद्यालय जाने अथवा त्यहाँको खानपानको अवस्थाहरू चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। विद्यालय त आवासीय हो हेर्नुहोस् होइन। अब त्यसो खानपानको एकदम व्यवस्थित छ। त्यहाँ अब 163 जनालाई केयर गर्ने 14 जना छन् होइन। त्यो अब एकदम फिट एन्ड फाइन छ। 15 दिनमा मासु खुवाइन्छ। उनीहरूलाई लाउने कपडा ट्र्याक सुटदेखि अब सानो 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 इनर गार्मेन्टदेखि होइन सबै अब यो टी सर्टहरू जुन सबै लोगो लगाएका हुन्छन् होइन, त्योदेखि अब स्कुल युनिफर्म पनि दुई जोड छ, 3 दिन एउटा युज गरिन्छ, 3 दिन एउटा युज गरिन्छ, यसरी अगाडि बढाएको छ। एकदम राम्रो छ उनीहरूलाई। तर अझै पनि प्रब्लम चाहिँ के छ भने तपाईँको 4 वर्षभन्दा साना बालबालिकाहरूको प्रब्लम छ। हामीले त्यो सबै उ गर्न सक्दैनौँ, त्यो केयर गर्ने अवस्थामा हामी छैनौँ।
भनेपछि एउटा एकदमै साना साना बालबालिका,
5 वर्षदेखि 12 वर्षका चाहिँ हामीसँग छन्।
हजुर, 5 वर्षदेखि 12 वर्षपछि।
हजुर, अझ बढी एजमा चाहिँ अझ 15-16 का पनि होला, 2-4 जना छन्।
हजुर हजुर।
हजुर।
अब एउटा जुन खालको यहाँले योगदान दिइरहँदाखेरि त्यसमा एउटा जुन खालको सपोर्ट राज्यको एउटा प्रमुख दायित्व हुनुपर्नेमा त्यताबाट चाहिँ कतिको यहाँले कामहरू गरिरहँदाखेरि त्यसको लागि पहलहरूको लागि अथवा सहयोगको केही यहाँले पहलहरू गर्नु भएन?
अब सुनन्ताजी, मैले हजुरलाई अलिकति लेन्दी बनाएँ, तपाईँको टाइमले के हुन्छ मलाई थाहा भएन, तैपनि म कोसिस गर्छु सानोभन्दा सानो उत्तर होस्। हामीले यो मात्रै काम नगरेर तपाईँको 8 वर्ष अगाडिदेखि तपाईँको शिक्षा, स्वास्थ्य, सिप विकास, महिला सशक्तिकरण र रोड सेफ्टीको क्षेत्रमा प्रशस्तै उल्लेखनीय र देखिने गरी काम गऱ्यौँ। एउटा सामुदायिक अस्पतालै चलाएका थियौँ, 3वटा गभर्मेन्ट स्कुल निर्माण गरिसक्यौँ। भूकम्पमा 31वटा घर, यहाँ काभ्रेको धुसेनी शिवालयमा 31वटा घर बनाएर पनि ह्यान्डओभर गरिसकेका छौँ होइन। लगायत यस्ता थुप्रै काम, वुमन एम्पावरमेन्टमा तपाईँको 800भन्दा प्लस महिलाहरूलाई हामीले सिप दिएर पनि रोजगारीमा स्थापित गरिसक्यौँ होइन। अनि अब हेल्थमा मैले एउटा सामुदायिक त्यो स्वास्थ्य केन्द्र सञ्चालनको सँगसँगै तिलगङ्गा आँखा अस्पतालबाट 700 प्लसजनालाई हामीले क्याट्राको अपरेसन गराएका छौँ। प्रत्येक अपरेसन रिमोट एरियामा क्याम्प गर्दै रिमोट एरियाबाट तिलगङ्गा ल्याउँदै अपरेसन गर्दै पठाउँदै गर्छौँ होइन। यसरी गरिरहेका छौँ।
अब यहाँले हजुर हजुर
यो सँगै म त्यहाँ जोड्न दिनुहोस्, यतिदेखि कान्दासम्म जहाँ आज मैले तपाईँलाई भने हामी 8 घन्टा त्यहाँ पैदल जानुपर्छ। हामीले त्यहाँ पुर्याएका 50औँ टन सामान पिठोमा बोकेर लगेका हुन् र त्यही समुदायले बोकेर लगे। तर अब रमाइलो कुरा के हो भने त्यो कुनै पनि ज्याला नलिकन लग्यो, खाएको घरमा लग्यो र उहाँको घर बनाइदिने हुन्छौँ हामी, घर बनाउने सामान हामी किनिदिन्छौँ बोक्ने तपाईँले, यसरी सत गरेर लग्या हुन्छ, यसरी काम गरायौँ होइन। तर आजको मितिसम्म गभर्मेन्टको कुनै पनि उसबाट हामीले चाहिँ खासै सहयोग पाएको जस्तो लाग्दैन।
जस्तो पहलका कुराहरू यहाँले कुनै त्यस्तो जानकारी नगराउनु भएको अथवा
एउटा सहयोग पाएका छौँ, मैले एक दुईचोटि पहल नगरेको होइन। मैले राष्ट्रिय योजना आयोगमा मैले प्रेजेन्टेसनै गरेँ, त्यहाँको सबै सदस्य ल्याएर आजभन्दा 3 वर्ष अगाडि। त्यहाँबाट भएको भने चाहिँ त्यो बाटोको लागि 14 लाख रुपियाँ परेको थियो। तर रमाइलो कुरा के हो भने मलाई सोधिएको थियो त्यो तपाईँको बाटो खन्न कति लाग्ला भनेर, मैले एक महिना डोजर लाउनु पर्ला, दिनको 50,000 लाग्यो भने 15 लाखमा हुन्छ भन्ने मैले त्यसरी भनेको थिएँ। तर त्यो 14 लाखले 300 मिटर पनि बाटो अहिले पनि भनेको छैन। बरु मैले सुन्दैछु पोहोर साल पनि मेन्टेनेन्स भनेर 8 लाख अर्को गएको छ अरे, यस्तो छ।
जुन खालको एउटा दायित्व बोकेको राज्यले पनि अलिकति।
हजुर, अब सधैँ अब हामी त्यो फाइल बोकेर कहाँ कहाँ कराउन जाने कि तपाईँको ती बालबालिकाहरूलाई 1 घन्टा पनि रोक्न मिल्दैन। म राति 3 बजेसम्म सुतेको हुन्न, कहिलेकाहीँ म राति 1 बजी उठ्नुपर्छ, यस्ता थुप्रै कुराहरू छन् हेर्नु।
अब यहाँ सामाजिक अभियानकर्ता हुनुहुन्छ भनौँ न, देशका दूरदराजका स्थानहरूमा गइराख्नु भएको छ, त्यहाँका वस्तुस्थितिलाई एकदमै नजिकबाट निहालिराख्नु भएको अवस्था छ, ग्रामीण भेगलाई त्यहाँको दूरदर्शितालाई एकदमै नजिकबाट निहालिरहँदाखेरि र त्यसमा राज्यको भूमिकाहरू कतिपय अवस्थामा नपुगिरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त्यहाँनिर?
हजुर, राज्यप्रति आशा हुन्छ हेर्नु, मैले जतिखेर पनि अहिले पनि हामी अभावमा छैनौँ हेर्नुहोस्, सबै नेपालीहरूले विदेशमा बस्ने नेपालीहरूलाई हामीले सहयोग गरेका छौँ। यद्यपि हाम्रो यो वर्षको बजेट पनि 1 करोड 47 लाख छ हेर्नुहोस्, त्यो म एक्लै सिङ्गल ह्यान्डले मागेर एक एकजना नेपालीसँग मागेर, दुई चारजना विदेशी साथी होलान् पहिला मैले टुरिज्ममा काम गर्दाका तिनले दिनु बाहेक होइन, सबै नेपाली विदेशमा बस्ने नेपालीबाट त्यति पैसा कलेक्सन गरेर हरेक वर्ष मैले खर्च गरिरहेको छु होइन। तर दुःख त लाग्छ नि, राज्य भने मेरो अभिभावक हो, मैले काम गर्दा मलाई राज्यले स्याबासी दियोस् होइन, यस्तो भन्ने हुन्छ। अस्ति हेर्नुहोस्, मलाई दुःखको कुरा, मैले कसैको नाम त लिन चाहन्न, म नाम नलिकन तपाईँले पनि सुनेको कुरा, जगजाहेर भएको कुरा म भन्छु। हेर्नुहोस्, म लन्डनमा थिएँ, लन्डनको विभिन्न स्टेटमा गएर म चाहिँ त्यहाँ चाहिँ रिक्वेस्ट गरिरहेको थिएँ, हाम्रो प्रतिष्ठानलाई बचाइदिनुहोस्, ती गरिब चेपाङहरूलाई बचाइदिनुहोस् होइन, तपाईँको पैसा पाइ पाइ किन हामी कोही पैसा लिँदैनौँ, मेरो सेन्टिमेन्ट छुट्टै छ, म तपाईँलाई पछि 2 मिनटमा टुङ्गाइदिउँला होइन। हामी कोही पनि पैसा नलिकन मेरो स्टाफको मात्रै स्यालेरी उसमा 12-13% तपाईँको ओभरहेड कस्टमा हामी काम गरिरहेको छौँ, हामीलाई सहयोग गर्नुहोस् होइन, हामी तपाईँको पैसा सदुपयोग गरेर त्यो एउटा कुना कन्दारमा बसेका समुदायलाई हामी राष्ट्रिय मूलधारमा ल्याउँदैछौँ। होइन, उनीहरू फेरि राष्ट्रको त्यो एउटा सुविधा छ, कोटा पाउने सुविधा छ, त्यो कोटासम्म पुर्याउने काम पनि हामी गर्छौँ। भोलि त्यहाँबाट मेडिकल पर्सन बन्लान्, त्यहाँबाट खेलाडी बन्लान्, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि कुनै अन्य एउटा चाहिँ सिभिल एभिएसनमा जालान्, एउटा एक्सपर्ट, थुप्रै एक्सपर्टहरू हामी त्यहाँ मूलधारमा ल्याएर हामी बनाउँछौँ भनेर हामीले म त्यो भनिरहँदा तपाईँको मैले यो वर्ष आश गरेको थिएँ, राज्यले मलाई केही गरोस् भन्ने आश गरेको थिएँ। म सबैलाई चिन्छु हेर्नुहोस्, क्याबिनेटदेखि तपाईँको अब थुप्रै मान्छेहरूलाई चिन्छु, म नाम नलिउँ होइन, अब जसले चाहिँ राज्य चलाएर बस्नु भएको छ होइन, म उहाँहरूलाई चिन्छु होइन, र यो कथा पनि उहाँहरूलाई धेरैलाई थाहा छ हेर्नुहोस्। त्यति हुँदा हुँदै पनि मैले आश गरिरहेको थिएँ, तर मलाई दुःख लाग्यो। त्यो मोस्टली मैले बाटोको लागि ट्राई गरिरहेको थिएँ कि त्यो बाटोको लागि सरकारले केही गरिदियोस्, केही गरिदियोस्, केही गरिदियोस्, मैले कम्तीमा गाडीमा सामान लोड गरेर लान सकौँ, ती सयौँ चेपाङलाई दिनकै भारी बोक्नु नपरोस् र म यहाँ 56 वर्षको उमेर पुरै ऊ भएको मान्छे दिनकै त्यो के अरे महिना महिनामा दुईचोटि हिँडेर जानु नपरोस् भनेर चाहिँ नि मैले त्यो आशा गर्दाखेरि त्यो कसैले पनि गर्दैन होइन, गर्दैन।
यस्ता ढिला सुस्तीका कार्यक्रमहरू चाहिँ किन हुने गर्छन् त?
तर अझै म एउटा पोइन्ट यसमा कम्प्लिट गरिदिनुहोस्। मैले त्यहाँबाट न्युजमा सुनेँ फलाना फलानालाई यसरी पैसा बाँडियो अरे, यो सम्मान बाँडियो अरे भन्दा मलाई मुटु त दुख्या थियो, बडा दरोसो दुख्या थियो, मन सायद देशै फर्केर नआउ पनि लागेको थियो। तर त्यो मसँग आश्रित त्यो हजारौँ बालबालिकाहरू छन् नि, म त्यो उनलाई म छोडेर टाढा रहन सक्दिनँ।
अब के पनि एउटा अलिकति भन्दाखेरि हुन त यहाँले विभिन्न कामहरू गरिराख्नु भएको छ, यहाँले एउटा चेपाङ समुदायको लागि जुन खालको एउटा भूमिका निर्वाह गरिराख्नु भएको छ, अन्य बालबालिकाहरूको क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, स्वास्थ्यको क्षेत्रमा काम गरिरहनु भएको छ।
हजुर,
जस्तै यहाँले पारदर्शितापूर्ण रूपमा काम गरिरहेको भनिरहँदाखेरि कतिपय अवस्थामा पछिल्लो समयमा एनजिओ आइएनजिओहरूले काम गरेनन् अथवा जुन खालको एउटा हुनुपर्ने एउटा त्यो विश्वास नभएको पनि त अवस्था छ नि होइन?
एकदम एकदम राइट भन्नुभयो तपाईँले। मोस्टली तपाईँको एनजिओहरू तपाईँको अब कसले कसले स्थापना गर्छन् त्यो जगजाहेर छ। पहिलो कुरा त्यो हेर्नुहोस्, जसको एक्सेस हुन्छ राष्ट्रको थ्रु सिधै इन्टरनेसनल अर्गनाइजेसन छ, जसको एक्सेस हुन्छ तिनले गरेका छन्। अनि तिनका कार्यक्रम चाहिँ के हुन्छन् भने ती मुटु फुटेका मान्छेका, पहिरोले थिचेका मान्छेका, भूकम्पले थिलथिलाएका मान्छेका तस्बिरहरू चाहिँ नि भिडियोहरू चाहिँ तारे होटलमा प्रेजेन्टेसन हुन्छन्, उहाँहरू ककटेल खाँदै त्यहाँ प्रेजेन्टेसन हेर्नुहुन्छ होइन। र त्यहाँ पुग्ने पैसा चाहिँ र त्यहाँ पुग्ने सुविधा चाहिँ तपाईँको 20 किलो चामल भयो भनेदेखि उहाँहरूले चाहिँ त्यो 2000 किलो चामलको चाहिँ उहाँहरूले यहीँ इन्जोय गर्नुहुन्छ, करोडका गाडी चढेर जानुहुन्छ, उसलाई चाहिँ सिटामोल खुवाउन जानुहुन्छ। यो चाहिँ यो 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 कारणले त्यो विकृति आएको, मलाई त्यो पर्दैन। मेरो कथा तपाईँलाई मैले एक्सपोज गरिहालौँ। मेरो
जस्तो कि राज्यबाट सहयोग भएन भनेर यहाँले भनिरहँदाखेरि अथवा कुनै खालको त्यस्तो अब भने नि मैले अघि भर्खरै मैले भने जुन खालको यो खालको कुराहरू छ अथवा जसरी चाहिँ एउटा विश्वास बनाउनु पर्ने वातावरण अथवा विश्वासको वातावरण भइ नसकेको अवस्थामा अथवा त्यो कारण पनि हुन सक्छ नि होइन?
हजुर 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 एकदम विश्वासको वातावरण नबनेकै हो, यो सत्य हो। कस्तो हो भने अब फटाई तपाईँको अहिले मैले एकदम इमान्दार साथ भन्नुपर्छ हेर्नुहोस्, मैले गाउँमा गएर एउटा स्कुल बनाउँदैमा, म जस्ता 10वटा संस्थाले गाउँमा एउटा स्कुल बनाउँदैमा, एउटा हेल्थ क्लिनिक बनाउँदैमा राज्य देश रूपान्तरण हुँदैन, गर्ने राजनीतिले नै हो होइन। र राजनीतिले नै बेमानी गरिरहेको छ, त्यो प्रकारको अभ्यास भएको छैन हेर्नुहोस्। र अर्को चाहिँ नि तपाईँको चाहिँ नि सोसल वर्करले चाहिँ नि मैले अघि भने नि तपाईँलाई, एउटालाई भूकम्पले थिचेको घरको त्यहाँ चिरिएको मान्छेको चित्कारसहितको हामी भिडियो हाल्छौँ होइन, लगेर त्यो पैसा विदेशमा के अरे विभिन्न ठाउँबाट फन्ड रेज गरेर ल्याएर त्यो पैसालाई चाहिँ हामी आफ्नो लागि प्रयोग गर्छौँ। अनि हामीलाई किन विश्वास गर्ने मान्छेले? विश्वास गर्नु पर्दैन, किन हामी जस्ता सोसल वर्कर भन्ने मान्छेहरूलाई त्यो विश्वास गर्नु हुँदैन। म त्यसमा सहमत छु। तर मेरो सन्दर्भ र म जस्ता दुई चारवटा अरू संस्था पनि होलान्, राम्रो म मात्रै गरेको छु भन्दिनँ, मैले यहाँ पनि थुप्रै संस्था राम्रो काम गर्ने संस्था छन्, तर अम्लामा गर्ने छन् हेर्नुहोस्। र हाम्रो सेन्टिमेन्ट फरक हो। मेरो हेर्नुहोस्, मेरो व्यक्तिगत भन्नुहुन्छ भने मैले आफूले दुईजना जवान छोरा गुमाएको छु हेर्नुहोस्, एकजना नेपालमा, एकजना अमेरिकामा, दुईजना दुईजना छोराहरूको चाहिँ नि त्यो मेरो कुनै पनि प्रोग्रामको ब्यानरमा त्यो तस्बिर राखिएको हुन्छ। हेर्नुहोस्, एउटा मैले स्वस्थानीको कथामा महादेवले चाहिँ नि तपाईँको त्यो सतीदेवी चाहिँ को लास बोकेर हिँडेको जस्तो म त्यो मेरो दुईजना मैले गुमाएका छोराहरूको सम्झनामा मैले हरेक पथमा गएर काम गरिरहेको छु, हरेक कठिनाइसँग फेस गरेर काम गरिरहेको छु। मबाट बेमानी हुँदैन एकदम।
भनेपछि फरक संवेदनाबाट यहाँले काम गरिराख्नु भएको छ र त्यो खालको एउटा विश्वासको वातावरण दिलाउन चाहन्छु भन्ने यहाँले जुन कुराहरू भन्नुभयो, हामी कार्यक्रमको लगभग एकदम अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ र अन्तिममा भन्नुपर्दाखेरि यहाँका योजनाहरू, अबका अगाडिका कार्यक्रमहरू कसरी बढाउँदै लानुहुन्छ, एउटा सामाजिक क्षेत्रमा अझ कसरी सक्रिय रूपमा रहनुहुनेछ?
हजुर हजुर। र अर्को कुरा, हजुर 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 एकदम धन्यवाद सुनिताजी। मैले चाहिँ यो मेरो योजनाबारे तपाईँलाई भन्नुपर्दा सुरुको दिनमा मेरो संस्था पनि साँच्चीकै हेर्नुहोस्, मैले आफ्नो थुप्रै जग्गा जमिन बेचेको छु, मसँग भएका पैसाहरू सकेको छु। यसलाई यो संस्था त्यत्तिकै आएको होइन, यति माथि आउनलाई मैले आफूले पनि अभ्यास गरेको छु र पछिल्ला समयमा तपाईँहरू जस्तो मिडियाहरूले एकदम सपोर्ट गरिदिएर होइन, उहाँले चाहिँ राम्रो गर्नुभएको छ, यस्तो गर्नुभएछ, जनमानसमा पुऱ्याइदिनु भयो र थुप्रै विदेशमा बस्ने नेपालीहरूबाट मैले कलेक्सन गरिरहेको छु भनि नै सकेँ तपाईँलाई होइन। यसरी कलेक्सन गरेर काम गरिरहेको छु र म भोलिको दिनमा यसरी नै सधैँ चल्दैन भन्ने पनि आफू कन्फिडेन्ट छ, किनभने सधैँ मागेर चल्दैन होइन। र यतिखेर मैले मेरो काभ्रे पलाञ्चोक जिल्लामा म जन्मेको, जहाँ जन्मेको हुँ, मैले त्यही गाउँमा गएर 31वटा गाउँ मेरो आफ्नो तल्लो घरे माथिल्लो घरे मेरा दौतरीहरूलाई मैले 31वटा घर भूकम्पले भत्काएका उसलाई चाहिँ नि त्यो क्षेत्रमा मैले 31वटा घर पनि बनाइदिएँ, मेरो संस्थाले बनाइदियो होइन। र मैले त्यही ठाउँलाई चाहिँ नि 43 वर्षपछि म गाउँ फर्केर जाँदा मेरो 55 रोपनी जग्गा रहेछ हेर्नुहोस् होइन, त्यो ठाउँमा पनि। र त्यो सम्पूर्ण जग्गामा म अहिले किवी प्लान्टेसन अनि कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन यस्तो गरेर त्यसबाट सस्टेन गराउने मैले सपना देखेको छु। र त्यो सँगसँगै अझ म पर्यटन व्यवसाय भएकोले म त्यो ठाउँमा इको टुरिज्म पनि डेभलप गर्छु र त्यहाँबाट पैसा कमाएर म कान्दामा खर्च गर्छु भन्ने मेरो भावी योजना छ।
एउटा आय आर्जनको बाटोको लागि पनि यहाँले केही गर्नुहुन्छ र सँगसँगै एउटा पर्यटनको क्षेत्रमा पनि केही गर्ने यहाँको अबको योजनाहरू रहेको छ भनेर यहाँले भन्नुभयो होइन?
आय आर्जन आफ्नो खुट्टामा टेकेर उठ मेरो। हजुर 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 सुनिता,
हवस् त, यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
एकदम धन्यवाद सुनिताजी, तपाईँको टिभी टुडेको स्टुडियोमा मलाई यहाँ बोल्ने मौका दिनुभयो। तपाईँले मलाई आफ्ना जिज्ञासा राख्दै मलाई के यो आफ्ना शब्दहरू राख्ने मौका दिनुभयो। तपाईँहरूप्रति हार्दिक आभारी छु। तपाईँहरूलाई धन्यवाद र मलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि मेरो धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु गौतम, जो लक्ष्मी प्रतिष्ठानका अध्यक्ष रहनुभएको छ र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।